अघि नै सोध्छु भनेर मात्रै इन्टरप्ट गर्न मन नलागेको मलाई। तपाईँको किनभने पहिलादेखि नै एकदमै मिडियामा एक्टिभ हुनुहुन्छ होइन, अनि त्यसपछि थुप्रै मान्छेहरूले देखिरहेको थियो, अनि अलिकति पोलिटिक्सतिर पनि हो कि जस्तो इन्भल्भ भएको जस्तो देखियो होइन। तपाईँ अनसन बस्नुभयो, अनसनको एक्सपिरियन्सको बारेमा मलाई कुरा गर्नु मन छ कि किन बस्नुभयो, कस्तो भयो त्यतिखेर तपाईँको पर्सनल जर्नी, तपाईँको लागि पनि एउटा ठुलो एक्सपिरियन्स होला।
हो, अब यो हामीले गरेको कामहरू मान्छेलाई धेरै थाहै छैन कि सर। के हुन्छ भन्दा मिडियाहरूले पनि टक्क टक्क कुन कुन हिट हुन्छ त्यही त्यही खोजेर ट्रल टाइप कमेन्ट टाइपको कुराहरू राखिदिन्छ। मैले हजारौँ राम्रा कामहरू गरेँ सर सुरुमा होइन। जस्तो त्यही कोरोनामा सरकारले सक्दैन भन्दा हामीले सक्छौँ भनेर हामी नाकामा बसेर चेक गर्नेदेखि घरबाट कोही ननिस्किँदाखेरि हामी थानकोटमा गएर चेक गर्दै बस्थ्यौँ कि सर। कोही घरबाट ननिस्किँदाखेरि, इभन पुलिस पनि त्यहाँ नहुँदाखेरि हामी त्यहाँ गएर बस्थ्यौँ कि सर। नेपाल इन्डियाको बोर्डरमा गएर चेक गरेर बसेको कि सर। अहिलेसम्म हामी 16,50,000 जनाभन्दा धेरैको फ्री उपचार गरे हामी सर। हुम्ला, जुम्ला, दार्चुला गाउँ गाउँ पुगेर हामीले 60 लाखभन्दा धेरै बिरुवा रोप्यौँ कि सर। अब हामीले नेपालमा यो सेटेलाइट बनाउने, रकेट बनाउनेदेखि लिएर पानीले गाडी चलाउनु हामी नभएको हुन्थेन कि सर। त्यतिसम्म हामीले मिहिनेत गरेको कि सर। यो मल बनाउने, यो के के बनाउनुपर्छ हामीले जे नि बनाइदिन्छौँ कि सर यो देशमा क्या। अनि म खास राजनीति मेरो इन्ट्रेस्टको विषय नै होइन सर। मलाई खास यो बुद्ध जस्तो शिव जस्तो बन्नु मन लागेको। अब बुद्धले भएको राजगद्दी छोडेर हिँडेँ, अब शिव कहिले राजा भएन होइन। तर यिनीहरू भनेको वर्ल्डकै खतरा चाहिँ हो फेरि यिनीहरू होइन। त्यही भएर मलाई राजनीति होइन, तर यहाँ के भन्दाखेरि यिनीहरूले चाहिँ हामीलाई गरिखान दिएन कि सर होइन। जस्तो हामीले मल बनाइसकेपछि यिनीहरू लाइसेन्स दिएन। रकेट बनाएर वर्ल्ड रकेट कम्पिटिसन हामी टप 20मा परेको छ 2021, 22, 23 लगातार 3 वर्षसम्म छ होइन। एलन मस्कले अर्गनाइज गरेको प्रोग्राममा नि हामी टप 20मा परेर फाइनलको लागि अमेरिकामा जानुपर्ने थियो। हामीलाई यिनीहरूले पैसाको कुरा छोडिदिनु, स्वीकृत धरी दिएन कि यिनीहरूले हामीलाई।
कुन प्रोग्राममा त्यस्तो छ र?
एउटा रकेट कम्पिटिसन थियो कि सर, 21, 20, 23 3 वर्षसम्म लगातार हुन्थ्यो। आजकल त हामी पार्टिसिपेट गर्नु छोडिदियौँ होइन। अनि अमेचर रकेट कम्पिटिसन भनेर हेर्नु त, अनि अमेचर के 2021 rocket Nepali rocket competition भनेर हान्नु त आइहाल्छ।
ए।
रकेट कम्पिटिसन इन्टरनेसनल गरुडा स्पेसको त यो होला क्या, यो होला, यो कम्पिटिसनमा क्या हामीले मार्च 20, 2021मा हामीले रकेट उडाएको सर। यसको मेन कोअर्डिनेटर मै थिएँ कि सर यो होइन। यो
के को रकेट हो खासमा यो? के के पर्पस थियो त्यो चाहिँ?
यो रकेट चाहिँ कम्पिटिसनमा यो नेपालको फर्स्ट रकेट गरुडा भयो के अरे। अनि गरुडा पनि 1, 2, 3, 4 वाला थियो कि होइन। यो सबै कुराहरू सक्सेसफुल्ली भएर हामी यसको फाइनलमा अमेरिका जानुपर्ने होइन, यो ओरियन एरोस्पेसदेखि लिएर हाम्रो कुराहरूमा। अनि त्यसमा चाहिँ 23मा पनि हामी सेलेक्ट भएको छौँ कि सर होइन। अनि त्यो स्पेसको पोर्ट अमेरिकामा हामी फाइनलमा सेलेक्ट हुँदाखेरि नेपाल सरकारले चिठी नदिएर हामी जान नपाएको हो कि सर यो।
ए, 3 वर्ष नै? 3 वर्षै?
3 वर्षै होइन। पानीले गाडी चलाउँछु भन्दाखेरि सर हामीले अझ के भएको भन्दाखेरि अब 2018, अब हामीले सुरु गरेको 17-18मा हो होइन, यो पानीले हाइड्रोजन प्रोजेक्ट होइन। अनि सर यो मेरो शिशिर चिसिया मेरो साथी हो कि, हामी एकदम जुट्टी बेस्ट फ्रेन्ड। अनि त्यसले चाहिँ एकचोटि के भन्यो भन्दा सुरुमा भेट्दाखेरि म एउटा यस्तो एउटा काम गर्न चाहन्छु होइन, अनि त्यो काम गऱ्यो भने मलाई अमेरिकाले मार्छ कि डर छ भन्ने क्या होइन। अनि इन्ट्रेस्टिङ लाग्यो होइन, त्यो सुरु नै त्यसरी गरेँ कि होइन। अनि के भन्दाखेरि चाहिँ के गर्छस् तैँले, के गर्नु, बमै बनाउनु थालिस् कि रकेट बनाउनु त कि मिसाइलै बनाउनु थालिस् के हो भनेको, मैले पानीले गाडी चलाउँछु भन्न थालेँ होइन। अनि यसरी भर्खर हेरे पनि हुन्छ यो जिसी रिसर्च एन्ड डेभलपमेन्टबाट। अनि हाम्रो सक्स डिभाइस भनेर हेर त, SSHOX, SHOXX, SHOX device, GC research and development, यो डिभाइस बनाएको क्या हामीले होइन। यहाँ कता हेर्ने, ए नेपाल पुलिस, अब यो डिभाइस बनाएको क्या। यो राख्यो भने होइन, यो तल अल्मा हेरेर त्यो भिडियोहरू देखाए पनि हुन्छ होइन। यो डिभाइस यो चाहिँ यो हाल्यो भने यो उसको विश्वप्रकाश विश्वराज पोखरेल गाडी हो होइन।
के हो, के हो खासमा?
अनि म पनि थिएँ यो भिडियोमा चाहिँ, म कति हाल्छु मलाई थाहा छैन होइन। अनि चाहिँ यो एउटा डिभाइस हाल्यो भने आधी पानीले आधी पेट्रोलले चल्छ गाडी के सर।
पानी नै हाइड्रोजन हो, पानी हाइड्रोजन कुरा गर्नुहोस्।
हाइड्रोजन। होइन, म हाइड्रोजन पानी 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 भनेको यस्तो हो नि त।
हो, तर हाइड्रोजन।
अनि पानीलाई चाहिँ हामी इलेक्ट्रोलाइसिस गरेर चाहिँ हाइड्रोजन र अक्सिजनमा छुट्याउँथ्यौँ। हाइड्रोजन इन्जिनमा जान्थ्यो, अक्सिजन वातावरणमा दामी।
तर हाइड्रोजन कार भन्न खोज्नुभएको तपाईँले?
यो डिभाइस हो। हाइड्रोजन त हाइड्रोजन नै हो, तर हाइड्रोजनको तिन चारवटा सोर्सबाट हाइड्रोजन निकाल्न मिल्छ कि। एउटा मिथेनवाला हाइड्रोजन हुन्छ, एउटा वाटरवाला हाइड्रोजन हुन्छ, एउटा कार्बनवाला हाइड्रोजन हुन्छ। हाइड्रोजन त जेमा
बेसिकली हाइड्रोजन फ्युलवाला कार भन्न खोज्नुभएको तपाईँले?
हो।
होइन?
अहिले के नर्मल कारलाई चाहिँ हामीले चाहिँ यसमा थोरै हाइड्रोजन दियो भने त्यसको जुन माइलेज छ नि त, पहिला मेरो बाइकले
त्यही इन्जिनमै? त्यही इन्जिनमा?
त्यही इन्जिनमा।
बिग्रिँदैन?
बिग्रिँदैन कि सर, झन् स्मुथ हुन्छ, झन् दामी हुन्छ कि सर। साइन्टिफिकल्ली खतरा डिभाइस हो यो।
यो डिभाइस हामीले बनाउँछौँ भन्दाखेरि सर हाम्रो जापान जा भन्थ्यो अन्तिममा। यहाँबाट अब घुमिफिरी घुमिफिरी 50तिर गयौँ हामीले। लगभग यो प्रोजेक्टमा हामीले एउटा एउटा घर त हाम्रो गयो भन्ने नि हुन्छ, त्यो साथीको त घरै गयो भन्ने नि हुन्छ क्या। अब यो स्याम्पल दिँदा दिँदै कि दिँदा दिँदै बाइकलाई दिनु पऱ्यो, ट्रकलाई दिनु पऱ्यो, बसलाई दिनु पऱ्यो, उता दिनु पऱ्यो, यता दिनु पऱ्यो, बनाउनु पऱ्यो, तनाव मान्छे ल्याउनु पऱ्यो। यो यस्तो यस्तो आपत भएको सर यो। यसले खरब पैसा बस्थ्यो कि सर वर्षमा, यो हामीलाई हाल्न दिएको भए सर, होइन?
उता केयुले पनि सेम त्यो गरिरहेछ।
खास के कसरी गरेको थाहा छ?
के हो खासमा?
खास कसरी म त्यसको हिस्ट्री भनिदिन्छु है त। हामी पहिला फर्स्ट इयर हामीले 17तिर हामी उ गऱ्यौँ, यो बनायौँ होइन।
हजुर।
अझै हाम्रो प्लान के थियो भन्दाखेरि 40% हाइड्रोजनबाट पानीबाट चलाउने, 40% बिजुलीबाट चलाउने, 20% सोलरबाट चलाउने प्लान थियो हाम्रो होइन। हामीले एउटा यस्तो कार बनाएको थियौँ होइन, जस खत्रै बनाएको थियौँ, आधी पानी आधी हाइड्रोजन आधी युवालाई पनि बनाएको थियौँ होइन। पछि आगो लगाइदियो, अनेक अनेक गरेर हामीलाई दुःख दियो त्यसमा पनि होइन। अनि अब त्यो प्रोजेक्ट लिएर हाम्रो एउटा कारको डिजाइन लिएर हामी 2018तिर चाहिँ हामी गयौँ मन्त्रालय होइन। अनि मन्त्रालय गइसकेपछि उनीहरूले हाम्रो कुरा सुनेर हाँसे अनि हामीले 1 किलोमिटर चार्ज गऱ्यो भने त्यो 300-400 किलोमिटरसम्म हिँड्ने हाम्रो प्लान थियो कि त्यो खालको यस्तो बनाउन चाहन्छु, हाम्रो सहयोग गरिदिनुहोस् भनेर। अनि सबै कुरा जान हाँसेर हाम्रो बिल्ला मन्त्र उडाएर पठाइदियो त्यहाँबाट होइन। त्यसपछि हामी यो धेरै नगरौँ, ठुलो कुरा नगरौँ केटा, अब साथी होइन, जाऊँ हामी टक्क हामी सक्स डिभाइस मात्र बनाउँछौँ, यत्तिको मात्र काम गरौँ, अरू केही काम गर्दैनौँ भनेर गयौँ। जाँदा पनि अब सुरुमा जाँदाखेरि यिनीहरूले पत्ता न, त्यतिखेर विष्णु पौडेल अर्थमन्त्री थिए। अनि आफ्नो एरियाको नि आफूले पनि बुटोलकै भइसकेपछि हामीलाई पनि के आश थियो क्या। अनि चाहिँ हेर्नुहोस् त अब यो गरिदिनु पऱ्यो भने हामी गयौँ। अनि जाँदाखेरि चाहिँ उहाँले फोन गरिदिनु भयो। अनि वैकल्पिक ऊर्जामा मधुसूदन भन्ने मान्छे थियो एकजना घिमिरे भन्ने, वैकल्पिक ऊर्जामा गइयो। अनि त्यहाँबाट 50 ठाउँमा घुमाएँ, अर्थबाट ऊर्जा, ऊर्जाबाट यो यो त्यो अनेक अनेक गरेर लास्टमा वैकल्पिक ऊर्जाले यो काम गर्छ भने। अनि वैकल्पिक ऊर्जामा गएर हामीले प्रपोजल बुझाएको, त्यो प्रपोजलको आधारमा चाहिँ के होले त्यसको 2 वर्ष पछाडि बल्ल त्यो हाइड्रोजन काम गरिरहेको छ। त्यो प्रपोजल चाहिँ हाम्रो हो सर। फेरि उनीहरूलाई बजेट छुट्याइदियो 10 करोड, हामीलाई बजेट जुन मागेको थियौँ नि उनीहरूले हामीलाई दिएन कि सर, 1 रुपियाँ पनि दिएन। हाम्रो प्रपोजललाई हाम्रो जापान जा टोयोटा कम्पनीमा मिलाइदिन्छौँ भन्यो। हामीलाई जापानै जानु थियो भने त हामी किन यिनीहरूसँग जान्थ्यौँ त नि, कुरो कुरो लाएर उतै जान्थ्यौँ होला हामी होइन होइन। अनि त्यसपछि हामी चाहिँ अब यो हामी छोडिदियौँ, त्यही प्रोजेक्ट लगाएर त्यही पैसा चाहिँ उनीहरूले उनीहरूलाई दिएर उनीहरूले बल्ल गर्न खोज्दैन, यो हामीले उहिले गरिसक्यो, हामीलाई दिएकै हामीले खतरा गरिसक्थ्यौँ कि खुवाउने मात्र कुराहरू। उनीहरूले पनि के गरेनन्, मलाई थाहा छ तिनीहरूको, म एकचोटि हेर्न पनि जान्छु होला के हो, हामी एकचोटि जान्छौँ। तर यो आइडिया र कन्सेप्ट चाहिँ हाम्रो, हामीले उनीहरूभन्दा धेरै 5 वर्ष अगाडि नै गरिसकेका थियौँ कि यो प्रोजेक्ट क्या हामीले होइन। अनि अहिले भर्खर हिजो मलाई मोहन भाइले पनि, गरुडावाला भाइले पनि हिजो क्या अस्ति कुरा भएको थियो, उनीहरू अस्ट्रेलिया छ अहिले, सबै बाहिर गयो, अहिले मसँग टिम कम छ। अनि हामीले नेपालमा मिसाइलहरू पनि बनाएको, त्यो चाहिँ भिडियो फोटो राख्नु नमिल्ने रहेछ, पछि हामी एउटा उसमा पनि पऱ्यौँ होइन। जस बन्छ कि सर नेपालमा एउटा भाइ छ त्यसले सब बनाइन्छ कि सर, ड्रोन स्रोन होइन, धेरैजना छन्, एउटा मात्र त होइन, बन्दुक सन्दुक AK-47 सब बनाइन्छ त्यो अहिले।
प्रब्लम के हो त? गभर्मेन्टकै बडिजबाट कोअर्डिनेसनमा चाहिँ प्रब्लम भयो, पोलिसी लेभलमा चाहिँ प्रब्लम भयो त
जस्तो इन्डस्ट्रियलिस्टहरूलाई नि नेपालको के प्रब्लम छ भन्दाखेरि अहिले जस्तो मैले र मेटेरियल ल्याउँदाखेरि चाहिँ ट्याक्स बढी तिर्नुपर्छ, तर रिफाइन्ड प्रोडक्ट ल्यायो भने मैले त्यहाँ कम ट्याक्स तिर्नुपर्छ कि होइन। त्यो चाहिँ एकदम बिग प्रब्लम छ कि त्यसलाई पनि होइन। अनि अब धेरै कुराहरू सुधार गर्नुपर्ने, जस्तो ट्रेड गर्न सजिलो छ, इन्डियाबाट सामान ल्याउन सजिलो छ, तर किसान कमाइ किनेर बेच्न गाह्रो छ क्या होइन। लास्टै धेरै प्रब्लमहरू छ। Every problem has a solution, we are not going for solution क्या। नेपाल अहिलेसम्म नबनेको एउटा मेन रिजन भनेको चाहिँ जस्ट we are complaining क्या, हामीले आफूले केही गरेको छैनौँ कि सर, हामीले गाली मात्र गरेको कि गरेनस् त्यो गरेनस् भनेर क्या, आफ्नो तर्फबाट हामीले केही इनिसिएसन नै गरेको छैनौँ कि। त्यो भएर it's the perfect time to unite, it's the perfect time to grow, it's the perfect time to build the nation होइन, it's the perfect way and we are the perfect person क्या, it's the perfect generation क्या। हाम्रो जेनेरेसनलाई पालो आएको छ नि त अहिले त होइन र, जनताले त हामीलाई देखान्, हाम्रो पुस्तालाई, हाम्रो साथीभाइ, हाम्रो सबैजनालाई, ल तिमीहरू जेसुकै गर, देश बेचे नि बेच, ल तिम्रै हातमा भयो भनेर देखान् नि त। राम्रो बनायो नि बनाऊ, जेसुकै गर, बेचे नि बेच, तिमीले चाहिँ गर भनेर जनताले त मौका देखान्। तर यो मौकालाई चाहिँ हामीले एउटा सुनौलो अवसरको रूपमा लिएर बबाले गर्नुपर्ने छ र साथीभाइको कामबाट हामी अलिअलि खुसी छौँ, तर यतिले पुग्दैन, गर्नुपर्ने धेरै छ।
सो अनसनको चाहिँ खासमा के थियो कुरा?
अनसनको कुरा पो थियो त।
Back to.
अनि अनसन चाहिँ के भन्दाखेरि म तेस्रोचोटि अनसन बसेको हो क्या सर होइन, म फर्स्ट टाइम चाहिँ होइन। अनि म फर्स्ट टाइम अनसन बसेको चाहिँ किसानको लागि अनसन बसेको थिएँ म होइन। किसानको 5वटा माग राखेर किसानको उत्पादनको बजार ग्यारेन्टी गर होइन, अनि चाहिँ अर्को भनेको चाहिँ यो किसानलाई मल बिउ बिरुवा सबै कुरा समयमा उपलब्ध गरा होइन, अर्को भनेको चाहिँ किसानलाई बिमा गरिदिए, अर्को भनेको चाहिँ किसानहरूको लागि भनौँ न यो स्वास्थ्य शिक्षाको स्पेसल व्यवस्थाहरू गर्थे, र 5 नम्बर मागमा चाहिँ हाम्रो पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म एउटा सिँचाइ नहर बनाऊ होइन, एउटा आर्टिफिसियल नहर बनाएर सिँचाइको व्यवस्था गरौँ। यही 5वटा माग राखेर चाहिँ हामीले अनसन बसेको फर्स्ट टाइम 2078तिर होइन। अनि 2080 या 79 80मा चाहिँ म सन्दीप लामिछानेको लागि अनसन बसेँ होइन। अनि त्यसका न्याय पाउनुपर्छ, खेल्न पाउनुपर्छ भनेर।
अनि थर्ड टाइम चाहिँ अस्ति के थियो भन्दाखेरि अस्ति जेनजीको कुरा के होइन, जेनजीको कुराहरू के थियो भन्दाखेरि जेनजीको वान अफ the मुख्य हामी पनि हो, प्लानरदेखि एक्जिक्युसनसम्म नेपालीदेखि उचाल्ने माइतीघरमा कोहीले लखाट्न सक्दैन भन्दा लखाट्नुपर्छ, बङ्गलादेश बनाउनुपर्छ, सबै बनाउनुपर्छ भन्ने हामी नै थियो। अनि भइसके पछाडि चाहिँ अब खास त्यतिखेरै धेरै कुरा परिवर्तन हुन सक्थ्यो क्या सर। मेरो चाहना के थियो भन्दाखेरि सबै भ्रष्टाचारीहरूका फाइलहरू खोलौँ, विदेशमा भएकालाई मताधिकार दिउँ होइन, शहीद र घाइतेका जे जेलाई ज्यान गुमाउनु परेको छ त्यसलाई चाहिँ पुरा गरौँ भन्ने थियो। तर त्यो सरकारले होइन त्यति साह्रै काम गरे जस्तो पनि गर्दा पनि गरेन र जो चुनाव चुनाव भनिसकेपछि एकचोटि लास्ट प्रयास गरौँ न त, चुनाव मात्रै त सोल्युसन थिएन नि त, चुनाव हुनुपर्थ्यो तर के मागहरू पुरा गरेर चाहिँ चुनाव गरौँ भन्ने खालको मागहरू थियो। त्यसका लागि चाहिँ अब जति गर्दा पनि नभइसके पछाडि दमन मात्र भइसके पछाडि चाहिँ अनसन बसौँ भनेर अनसन बसियो। 11 दिनसम्म केही नखाइकन बस्यो। अब पऱ्यो भने अब पनि बसिन्छ, तर केही छैन अब त्यो।
सो त्यतिखेर कस्तो भयो एक्सपिरियन्स 11 दिनसम्म नखाएर भनेपछि? त्यो त पानी पनि बार्नु भयो त्यतिखेर?
अँ, 8 दिनदेखि 7-8 दिनदेखि पानी खाइयो। गाह्रो त गाह्रो भयो भने मलाई आफूलाई मरे जस्तो नि फिल भएको थियो एक दुईचोटि त्यतिखेर। अनि लास्टमा 11औँ दिनको दिन चाहिँ 10औँ दिनको दिन चाहिँ 2-4 मिनट ढिला भएको सायद मरिन्थ्यो पनि होला। मेरो हाइपोभोलेमिक सक भएको थियो त्यतिखेर, मुटुको चालै बिग्रेको थियो होइन, अनि त्यसरी दिमागमा रगत पुगेको थिएन, प्रेसर कम भएको थियो, धेरै कम भएको थियो। अब होइन पीडाहरू त थियो, बाँचिन जस्तो पनि लाग्थ्यो, मुख यस्तो हुन्थ्यो, बोल्न पनि नसक्ने हुन्थ्यो, आँखाले पनि हेर्न नसक्ने हुन्थ्यो, धमिलो देख्ने हुन्थ्यो। अनि ठिकै छ, अब यत्र धेरैजना त मरे देशको लागि, अब एक दिन मर्ने मरे देशको लागि भन्ने पनि भयो होइन। मलाई फेरि यो कस्तो भइदियो भन्दाखेरि जिन्दगीमा यो मृत्यु नै स्वीकार जस्तो भइसक्यो कि अब होइन, यसको देशको लागि चाहिन्छ नै भने मर्न नि तयार कि अब सबै कुराहरू त्यो खालको भइदियो। अलिकति सबभन्दा धेरै पीडा के कारणले गर्दा हुन्थ्यो भन्दाखेरि त्यतिखेर चाहिँ एकदमै नराम्रो, एकदमै पीडा चाहिँ के कुरा लाग्थ्यो, घरबाट पीडा हुन्थ्यो। घरमा मम्मीले पनि नखाइकन बस्ने, बाबा पनि नखाइकन बस्ने, हजुर हजुरआमा सब नखाइकन बस्ने, तैँले खान नसक्ने हामी नै खान्नौँ भन्ने। अनि अब म त मर्छु मर्छु, अब परिवार पनि यस्तो हुने भयो, अब त मरेछ भने हामी पनि मर्छौँ भन्ने, हामी पनि अनसन बस्न आउँछौँ भन्ने घरबाट। अनि त्यसरी अब जति गर्दा पनि त्यो नभइसके पछाडि चाहिँ अब ठिकै छ त नि। अब एकदमै गाह्रो भयो, हुन चाहिँ एकदमै गाह्रो भयो। पहिला पहिला बरु मलाई किसानको अनसनमा म 8 दिन बस्दाखेरि हुन त मेरो साथी धेरै दिन बस्थे होइन, त्यतिखेर पनि त्यति गाह्रो भएको थिएन। त्यसै मेरो एउटा दिपक सिलवाल भन्ने साथी हो, 7 प्रदेशमा चाहिँ 7वटा हेलिकप्टर एयर एम्बुलेन्स व्यवस्थापन हुनु पऱ्यो भनेर त्यहाँनिर अनसन बस्यौँ, त्यसमा पनि हाम्रो भयो। अब जे होस् धेरै नै कुराहरू छ छन त थियो पनि होइन। अनि जे होस् एउटा लाइफको भनौँ न, एउटा यो थर्ड लाइफ जस्तो पनि म त आफैले आफैले मऱ्यो भनेरै सोचेको थिएँ सिरियसली नै त्यतिखेर। किन भन्दाखेरि अब होस पनि थिएन, केही पनि थिएन, बोलेको नि सुन्ने थिएन कोही बोलेको पनि, अनि कोही देखे पनि राम्रोसँग देखेको पनि थिएन।
दिमागमा चाहिँ के चल्थ्यो त्यतिखेर त्यत्रो दिनसम्म तपाईँ भोको बस्दा?
दुइटा कुरा चल्थ्यो कि सर। एउटा होपफुल कुरा भनेको चाहिँ के चल्थ्यो भन्दाखेरि अब सायद सुन्छन् कि, सिरियस हुन्छन् कि होइन, यो कुराहरू इस्युमा हुन्छ कि, यत्रोजना मरेको छ उनीहरूलाई धोका दिन्नन् कि भन्ने एउटा होप हुन्थ्यो भने। अर्को कुरा फेरि म मरेर गए पनि अब कति मरे कति मरे म जस्तो, अस्ति भर्खर यत्र 78जना मरे, पहिला कति शहीद भए 17,000 मरे, म पनि मरेर हुने केही होइन भन्ने पनि फिल हुन्थ्यो, आफैलाई आँसु पनि आउँथ्यो। यस्तो अवस्था भइदियो कि अब छोडेर जानु पनि नसक्ने अवस्था भइदियो। अनि माग पुरा पनि गर्न नि गाह्रो अवस्था भइदियो कि अब फर्केर पनि अब फेरि अब बिचमा यत्तिकै छोड्यो भने फेरि अब त्यो एकदमै नराम्रो पनि हुन्थ्यो फेरि होइन, के न के यस्तो बसे जस्तो पनि हुन्थ्यो। अनि सरकारसित कोलाबोरेसन गरेर गर्छु भनेर त्यो गरियो। अब त्यो सरकारसित भएका 6 बुँदे सम्झौता अहिले पनि छन्, सायद अहिले पनि त्यो सम्झौता कार्यान्वयन हुन्छ भन्ने आश छ म प्रधानमन्त्रीजी होइन अरू मन्त्रीहरूलाई। हामीले 6 बुँदे सहमतिमा एउटा उच्चस्तरीय छानबिन आयोग बनाउने, 46 त सबै नेता कर्मचारीको छानबिन गर्ने, यो प्रक्रिया अलिकति अगाडि बढेको छ। त्यस गृहमन्त्रीजी एकदम एक्टिभ लागिरहनु भएको छ, खुसी पनि लागेको छ। अर्को भनेको विदेशमा भएका मताधिकार दिने र संविधान संशोधन समिति बनाउने भन्ने थियो। अहिले असीम शाह दाईसँग कुरा भइरहेको छ, समिति पनि बन्यो। अनि जति पनि जेनजीहरू आन्दोलनमा थिए होइन अब परे, उनीहरूलाई चाहिँ छुटाउने भन्ने पनि थियो। अनि 500-600 जना छुट्यो भने त्यतिखेर हाम्रो अनसनले गर्दाखेरि। अनि त्यो धेरै कुराहरू जे होस् राम्रो पनि भयो र केही कुराहरू गाह्रो पनि भयो। धेरै कुराहरू जे होस् जिन्दगीका दुःख सुखका मेमोरीहरू होइन यादहरू सम्झिँदाखेरि एउटा याद गर्न लायक चाहिँ त्यतिखेर पनि थियो।